यो प्राचीनकालीन वैदिक सनातन सभ्यताको राष्ट्र निर्माणको लागि गरिएको हो। प्राचीनकालीन वैदिक सनातन सभ्यता भनेको के हो? यो देश भनेको 4 वर्ण 36 जातको फुलबारी हो। यो देशमा हामी सम्पूर्ण नेपालीहरू नेपाली भएर एउटै माला भएर बसेको थियो। तर आज जुन यो नाथ सम्प्रदायको भिक्षादान कार्यक्रम 140 वर्षबाट अवरुद्ध थियो, दरबारबाट अवरुद्ध गराइएको थियो, निर्माण युद्ध वीर विक्रम शाहको पालाबाट अवरुद्ध थियो। त्यो दिनबाट यो देशमा कहिले त राणाहरूले जानीय शासन गरे नेपाली जनतामाथि, त कहिले केही हुँदाहुँदै यो देश अहिले नरहने अवस्थामा आइसकेको छ। त्यसैले नै देशलाई जोगाउनको लागि प्राचीनकालीन वैदिक सनातन सभ्यताको जगेर्ना गर्नको लागि यो कार्यक्रमको औचित्य गरिएको हो। र यो कार्यक्रम म यहाँलाई भन्दछु, यो कार्यक्रम भनेको योगी नारायणनाथले 129 ठाउँमा कोटियम लाउनु भएको छ। र अब यहीँबाट मैले उद्घोष गर्दछु कि 129 ठाउँमा त्यो धार्मिक क्षेत्रमा अब हाम्रो वर्चस्व हुनेछ, कसैको पनि कुनै समितिको वर्चस्व हुने छैन। यदि कसैले कुनै समिति, कुनै पार्टी, कुनै घाँटीका समिति बनायो भनेदेखि यस्तो अस्त्र प्रयोग गर्छु नि मैले, त्यो अस्त्र दुनियाँको कुनै पनि तागतले रोक्न सक्दैन। र म यहाँहरूलाई भन्दछु, यो देशमा अहिले भदौ 23 र 24 गतेको आन्दोलनमा कैयौँ मातृशक्तिको सिउँदोको सिन्दुर पुछिएको छ, कोख रित्तिएको छ। यो सिउँदोको सिन्दुर नपुछिएर कोख नरित्तियोस् भनेर सनातन सिन्दुरको रक्षाको लागि सनातन सिन्दुर अभियान हामीले रोल्पाबाट नै नेपाली चेलीहरूको र मातृशक्तिको सिउँदोको सिन्दुर पुछिएको भएर रोल्पाबाट नै हामीले सनातन मातृशक्तिको सिउँदोको सिन्दुरको रक्षाको लागि हामीले अभियान चलाएको। र अर्को कुरा, म यहाँ धेरै राष्ट्रवादी साथीहरू देखेको छु र म यहाँलाई के भन्दछु भन्दाखेरि हरेक कुराहरू विधि र विधान अनुसार हुन्छ। हामीले विवाह गर्न जान्छौँ, त्यहाँ मण्डप हुन्छ, पुजारी हुन्छ, सम्पूर्ण कुराहरू हुन्छ। हामीले हिन्दू राष्ट्र भनेछौँ, हिन्दू अधिराज्य भनेछौँ, तर पनि त्यसका कार्यहरू पुरा गर्नुपर्दछ। त्यो कार्य भनेको यो देश भनेको पृथ्वीनारायण शाहले भगवान गोरखनाथको आशीर्वादबाट रेखाङ्कन गरेको देश हो। त्यसैले गर्दाखेरि गोरखनाथको भिक्षादान कार्यक्रम शुभारम्भ भइसकेपछि यो कार्यक्रमबाट चाँडै नै नेपाल प्राचीनकालीन वैदिक सनातनको हिन्दू राष्ट्र हुन्छ भन्ने कुराहरू म यहाँलाई प्रतिबद्धता दिन चाहन्छु। र अर्को कुरा म यहाँलाई के भन्दछु भन्दाखेरि तपाईँहरू यस्तो भाग्यमानी हुनुहुन्छ है, यहाँ कतिपय साधु सन्त ढोङ्गी यस्तो मैले देखेको छु, तर पनि आज तपाईँले यस्तो व्यक्तिलाई भिक्षा दिन जानुभएको छ, उहाँ भनेको एउटा प्रोफेसर हो। उहाँलाई आजभन्दा 2 वर्ष अगाडि योगी बलभद्रनाथजीले मलाई के भन्नुभयो, यो नाथ सम्प्रदाय त सबै डुबेर जाने भयो, पढे लेखेको मान्छे छैन। योगी आदित्यनाथजीसँग मेरो 17 मिनटसम्म वार्ता भयो, नेपालमा नाथ सम्प्रदाय कसरी अगाडि बढ्छ। यसैलाई मध्यनजर गर्दै मैले योगीजीको सन्देश सुनाएर योगी आदित्यनाथको निर्देशनअनुसार नै मैले प्रज्ञानाथ महाराजजीलाई पोखरामा लिएर गएर विधिवत हिसाबले कान छिराएको हो, त्यत्तिकै होइन, यो देश जोगाउनको लागि हो। उहाँलाई हेर्नुहोस् न, उहाँलाई कुनै पनि कुरा छैन, उहाँको पेन्सन आउँछ, तर उहाँ राष्ट्र जोगाउनको लागि उहाँले कान चिर्नुभयो। उहाँको अर्धाङ्गिनी ओजस्वीनाथ महाराजले उहाँले पनि आधा शरीर बनेको जुन भगवान शिवको आधा शरीर पार्वती हो, म पनि सँगै हिँड्छु भनेर उहाँ पनि यो देश बनाउनको लागि हिँड्नुभएको छ। र म यहाँलाई भन्दछु कि मैले बारम्बार तपाईँलाई मिडियामा सुन्नुभएको होला कि यो प्राचीनकालीन वैदिक सनातन सभ्यताको हिन्दू राष्ट्र के हो, यो बुझ्न जरुरी छ। प्राचीनकालीन वैदिक सभ्यताको हिन्दू राष्ट्र हामीले मा नर्मदा देवी कलश यात्रा 108 देशबाट 108 देशमा सङ्कल्प गरेको थियौँ। हामीले यो अभियान भनेको लन्डनबाट सुरु गरेको हो, नेपालबाट होइन। यहाँ कतिपयले आउँछन् के हो कसो हो, उनीहरू दर्शित हुन्छन्। यो प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र भनेको मातृशक्तिलाई 50% राइट त त्यत्तिकै भयो, शिवको आधा शरीर भनेको अर्धाङ्गिनी पार्वती भयो। र जुन माताले हामीलाई 9 महिना गोदमा राखेर जन्म दिनुभयो, त्यसैले गर्दाखेरि 59% राइट्स मातृशक्तिलाई दिनुपर्छ। 108वटा देशमा हामीले अभियान चलाएका छौँ एकैसाथमा, र हाम्रो अभियान लन्डनबाट भएको हो। त्यसैले गर्दाखेरि म यहाँलाई भन्दछु, आज के छ, हिन्दू राष्ट्रका कुराहरू छन्, हरेक कुराहरू छन्। र मैले के भनेको थिएँ, रामधुनीमा अखण्ड रामधुनीलाई रामायण सर्किटमा जोड्ने त्यो पहिलो व्यक्ति म हो। 350 जना साधु सन्तलाई लिएर गएर, जुन कि 2017 साल फागुनको 12 गते तत्कालीन राजा महेन्द्रले विधिवत रूपमा रामधुनीलाई रामायण सर्किटमा जोडौँ, तर पनि उहाँले जोड्न सक्नु भएन। र पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाले 2051 साल चैत्र 19 गते विधिवत रूपमा रामायण सर्किटलाई रामदेवलाई रामायण सर्किटमा जोड्नुहोस् भन्नुभयो, त्यो पनि सकिएन। तर मैले एकचोटि सुसेल दिएँ, विधिवत रूपमा रामायण सर्किटमा जोडियो। त्यसैले गर्दाखेरि हरेक कुराहरू छ। र यदि प्राचीनकालीन वैदिक सनातन सभ्यताको हिन्दू राष्ट्र भनेको राजा महाराजाहरूले र राजाहरूले राष्ट्रवादीहरूले स्वीकार्छन् भनेदेखि असोज 19 गते भित्रमा प्राचीनकालीन वैदिक सभ्यताको हिन्दू राष्ट्र बन्दछ। यहाँ तपाईँहरूलाई लाग्छ कि यवराज आचार्य के हो, यसले कहाँबाट कसरी चलाएको छ? हरेक सञ्जालहरू छन्, हरेक सेलहरू छन्। त्यो सेललाई एकैचोटि शान्तिपूर्ण हिसाबले एकैचोटि परिचालन गर्नु भनेदेखि सत्ता परिवर्तन गर्नको लागि 2 दिन पनि लाग्दैन। त्यसैले गर्दाखेरि म यहाँ भन्दछु, मैले काम गर्नेले काम गर्छ, बोलेर होइन, भाषण गरेर होइन, हावा तरिकाले होइन। मैले अस्ति तपाईँलाई के भनेको थिएँ, यहाँ पशुपति नित्य आरतीकी उर्मिला आमा हुनुहुन्छ। 19 गतेको 21 गते सर है, किन हामीले बोलिसकेपछि 1-2 दिन तल होला, तर हामीले बोलेको कुराहरू हामीले परिपूर्ण गरिन्छ। र उहाँहरूको भिक्षादान कार्यक्रममा म तपाईँलाई अर्को कुरा पनि तपाईँहरूको आँखा खोलिदिन्छु। के हो भन्दाखेरि ओजस्विना लक्ष्मी सुवेदीले अनाथ बालबालिका 65 जना अनाथ बालबालिकालाई निसाय बालबालिका केन्द्र गरेर नारायण प्रसाद सुवेदीले एउटा मास्टरी काम गरेर कुनै पनि सरकारको कसैको पनि सहयोग बिना 65 जना निसाय बालबालिकाहरूलाई संसारको विभिन्न कुनामा सक्षम बनाउने यस्ता त्यागी व्यक्तित्वहरू हुनुहुन्छ। र अर्को कुरा मलाई कैयौँ पत्रकार साथीहरूले सोध्नु भएको थियो, यो सनातन सिन्दुर अभियान तपाईँले रोल्पाली चेली फाउन्डेसनबाट किन गर्नुभयो? यहाँ रोल्पाली चेली फाउन्डेसनको यमुना केसी हुनुहुन्छ नि, म तपाईँलाई भन्छु उहाँ यस्तो जुझारु हुनुहुन्छ, रोल्पामा एउटा मन्त्रीले र सांसदले नगरेको काम उहाँले गर्नुभएको छ, गठबन्धन गर्नुभएको छ उहाँले, म आफूले निरीक्षण गरेको छु। उहाँले वृद्धाश्रम बनाउनु भएको छ र उहाँले तमाम रोल्पालीवासीहरूलाई पानी खुवाउनुपर्छ भनेर उहाँले यो कार्यलाई कसरी अगाडि बढाउने दिन प्रतिदिन सल्लाह भइरहेको छ। र उहाँलाई यो रोल्पाली चेली फाउन्डेसनबाट अगाडि बढ्नुपर्छ भनेर आशीर्वाद दिने पनि ओजस्वीनाथ महाराज हुनुहुन्छ। एकचोटि जोरदारले ताली बजाउनुहोस्। र मैले यहाँ देख्दैछु, मैले भाषण त धेरैचोटि सुनेको थिएँ, राष्ट्रवादी नेता पशुपति खड्काज्यू पनि यहाँ आउनुभएको छ र मैले उहाँलाई यो 108 त्रिशूल राख्ने हाम्रो सङ्कल्प छ 12 ज्योतिर्लिङ्गमा। अबको केही हप्तापछि म इन्डिया जाँदैछु, उज्जैनमा त्रिशूल खडा गर्दैछु। त्यसैले गर्दाखेरि मैले राष्ट्रवादी साथीहरूलाई के भन्छु भन्दाखेरि, यदि if I want, यदि मैले चाहेँ भनेदेखि तपाईँहरूको सङ्कल्प भनेको तपाईँहरू बेलुका सुत्दा बिहान के भयो थाहै हुँदैन, तर पनि त्यसका विधानहरू छन्, विधिहरू छन्, हामीले हावा बोल्न मिल्दैन। र हामीले के छ, यो देशलाई प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र, यदि मान्नुहोस् कि यो देश डुबिसकेको छ, राजाले आएर देश बचाऊ, यसले देश बचाऊ, कङ्ग्रेसका नेताहरू पनि बोल्न लागे, यदि दरबारले प्राचीनकालीन वैदिक सभ्यताको हिन्दू राष्ट्रको स्वीकार गर्छ र मातृशक्तिलाई 59% दिन्छ भनेदेखि 19 गते असोज 19 गते स्थापित गर्न पनि सकिन्छ। यदि हेर्नुहोस् है, प्राचीनकालीन वैदिक सभ्यता हामीले यहाँ मात्रै होइन, यहाँ गफ लाउँछन्। मैले तपाईँको 67वटा राष्ट्रहरू घुमेको छु, मैले विद्यावारिधि युरोपबाट गरेको हुँ। मान्छेहरूले के छ, युरोपमा यस्तो भयो, अमेरिकामा यस्तो, त्यहाँ के छ, मोर देन 60% अधिकार भनेको मातृशक्तिको छ। खोइ हाम्रो देशमा मातृशक्तिको अधिकार 33%मा सीमित छ, कहीँ पनि छैन। अबबाट मातृशक्तिको आफ्नो अधिकारको लागि टाउकोमा साथ सारीको फुर्कालाई च्यातेर टाउकोमा कफन बाँधेर कसम खाएर सिन्दुरको रक्षाको लागि अगाडि बढ्नुपर्दछ। त्यसको लागि छातीमा एक मुठी रातो र तातो रगत भइन्जेलसम्म म तपाईँहरूलाई साथ दिनेछु। अर्को कुरा के छ, हाम्रो रीति रिवाज भाषा संस्कृति सबै कुराहरू देवनागरिक लिपि हो, हाम्रो धर्म संस्कृति सबै कुराहरू देवनागरिक हो। त्यसैले गर्दाखेरि प्राचीनकालीन वैदिक सनातन सभ्यता भनेको अखण्ड भारतमा पनि प्राचीनकालीन वैदिक सभ्यताको राष्ट्र छ। गौमाताको संरक्षण गर्नुपर्दछ। त्यस्तै जस्तो हाम्रो नेपालमा पनि प्राचीनकालीन वैदिक सभ्यताको राष्ट्र हो। आजबाट म राष्ट्रवादी भन्छु, खबरदार, जसले हिन्दू राष्ट्र मात्रै भनेको छ र जसले हिन्दू अधिराज्य भनेको छ त्यसले भाइ फुटाउ र गवार लुटाउ भन्ने कुरा गरेको छ, त्यो अज्ञानी हो। किन भन्दाखेरि यो देश भनेको मुसलमानको देश पनि हो। हिजो मुसलमानलाई पृथ्वीनारायण शाहले लिएर आउनुभएको यो देश किराँतको हो, जैनको हो, बैनको हो। त्यसैले गर्दा यो हिन्दूहरूको मात्रै होइन, यो देश प्राचीनकालीन वैदिक सभ्यताको सनातन राष्ट्र हो। र आजैबाट राष्ट्रवादी साथीहरूले मूल्याङ्कन गर्नुहोस्, हिन्दू भनेर फेरि यहाँ गएर धार्मिक द्वन्द्व गराउने। हेर्नुहोस् त, हिजो यी कलिला बाबु नानीहरू, तपाईँहरूलाई लाग्छ कि जेनजी आन्दोलन भयो, यो जेनजी आन्दोलन भनेको त दुई चारजनाले आह्वान गरेका थिए, यो अर्कै डिजाइनबाट भएको छ।
मान्छे चक्तोबाट भएको छ। यो देशलाई मेलिना फाउन्डेसनबाट 2030मा भनेपछि अखण्ड नेपालको जुन नारा लाएर यो देश टुक्र्याउनको लागि यो परिपञ्च भएको छ। त्यसैले गर्दाखेरि यो देशलाई जोगाउनको लागि अब हेर्नुहोस् है, यहाँ यो भिक्षादान कार्यक्रम भने फेरि पनि कार्यक्रम हुन्छ। र मैले जगत गुरुलाई भने कि गुरु तपाईँको इज्जत जान्न, तपाईँको इज्जत बढ्छ। 140 वर्षबाट दिएको भिक्षादान कार्यक्रम हो, तपाईँ खान नपाएर भिक्षा लिन आउनुभएको होइन गुरु। र मैले ओजस्वी मातालाई पनि बिहानै भनेको छु कि तपाईँले 65 जना बाल बालिकालाई हुर्काउँदाखेरि कति गाह्रो भएको छ। मैले मेरा दुईटा सन्तान हुर्काउन त म रोइराखेको छु माता। त्यसैले गर्दाखेरि तपाईँले यो देशको लागि भिक्षा माग्नु भएको छ, मातृशक्तिको सिन्दुरको लागि भिक्षा माग्नु भएको छ। तपाईँ अगाडि गएर खुलम खुला भिक्षा माग्नु पर्दछ र यो देशलाई जोगाउनु पर्दछ भनेको छु। यहाँ विश्व हिन्दू महासङ्घका उपाध्यक्ष हुनुहुन्छ राजेश थापाज्यू, अस्मिता भण्डारीज्यूलाई मैले नै बनाएको, उहाँलाई सोध्नुहोस् महेश्वरी भवनमा। तर पनि विश्व हिन्दू महासङ्घले भाषण र स्ट्याटस लेखेर हुँदैन, उल्लेखनीय कार्यहरू धार्मिक कार्यहरू गर्नुपर्दछ। विश्व हिन्दू महासङ्घ भनेको हिन्दूहरूको छाता सङ्गठन हो। त्यसैले गर्दाखेरि अब आजबाट नाथको नासो नाथलाई नै सुम्पिनेछ। यदि मैले चाहेँ भने बाँसबारी भनेको 2 घन्टामा पनि मैले नाथलाई हस्तान्तरण गर्न चाहन्छु। र अर्को कुरा म यहीँबाट दम्बका साथ भन्छु, मलाई करोडौँ होइन अरबौँ रुपियाँको यो कुरा रोक्नु पर्यो भनेर विदेशीहरूले किन्न लाग्छ, तर पनि म धम्की र पैसाबाट म कहिल्यै पनि बिक्री हुन्न। किन भन्दाखेरि मैले त्यस्तो आमाको दुध पिएको छु र म यो माटोको मायाको लागि र मातृशक्तिको सिउँदोको रक्षाको लागि जबसम्म हरेक मातृशक्तिको सिउँदोको रक्षा हुन्छ र सिउँदोमा सिन्दुर हुन्छ तबसम्म मलाई विधर्मी र विध्वंसीले न किन्न सक्छ न मेरो केही बिगार्न सक्छ।